टेक्ससवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्ते। म किरण पौड्याल, नेपाली समाज टेक्ससको प्रवक्ता, 25 वर्षको इतिहासको पहिलो प्रवक्ता, पूर्व उपाध्यक्ष, निवर्तमान उपाध्यक्ष, अब पूर्व उपाध्यक्ष पनि भन्दा पनि हुन्छ। म आज यहाँ तपाईँहरूको अगाडि आएको छु। सन्दर्भ हो यो नेपाली समाज टेक्ससको भर्खर सम्पन्न निर्वाचनपछि जनवरी 17मा यो ओथ एन्ड ह्यान्डओभर सेरोमनी छ। यसैको सन्दर्भको वरिपरि रहेर केही कुराहरू, आफ्ना व्यक्तिगत कुराहरू राख्न खोजेको छु। एनएसटी, नेपाली समाज टेक्सस, 1998मा अग्रजहरूले जसरी जन्माउनु भयो, त्यसपछि यसले निरन्तर राम्रो काम गर्दै आइरह्यो। यो संस्थाले, एनएसटीले आफ्नो समुदायको लागि काम त गर्यो गर्यो र यसको महत्त्व झन्पछि झन् बढ्दै गइरहेको किन पनि महसुस हुन्छ भने मलाई अबको 20 वर्ष पछाडि यहाँ अमेरिकामा अबको 20 वर्ष पछाडि यहाँका रैथानेहरूभन्दा बाहिरबाट आउने मान्छेहरूको जनसङ्ख्या दोब्बर हुन्छ भन्छ डाटाहरूले। यद्यपि यो अमेरिका भने इमिग्रेन्ट कन्ट्री हो, यसरी पनि बुझ्नुपर्छ। त्यस कारणले अन्य समुदायहरूसँग एउटा समन्वयनकारी भूमिका निर्वाह गर्नको लागि सम्पूर्ण खाले अधिकारका कुराहरूदेखि लिएर विभिन्न काम गर्नको लागि यो संस्थाहरूको अहम भूमिका झन्पछि झन् बढिरहेको मलाई महसुस हुन्छ। र यो संस्थामा म चाहिँ सदस्य भएर, कार्यकारी सदस्य भएर काम गर्न सुरुवात गरेको हुँ। त्यो कोभिडको टाइममा को याद आउँछ मलाई, त्यो समयको याद आउँछ। जसरी सदस्य हुँदाखेरि पनि अध्यक्ष जसरी काम गरेको त्यो त्यति बेलाको फिल र समुदायले, यही समुदायले मलाई सदस्य पनि अध्यक्ष जस्तै छन् है भनेर दिएको त्यो चाहिँ सम्मान जस्तो लाग्छ मलाई। आफूले गरेको त्यो सम्झिँदाखेरि पनि म प्राउड फिल गर्छु आज पनि। र त्यसपछिका दिनमा पनि एनएसटीले, हामी त्यहाँ आइसकेपछि एनएसटीले डिप्लोमेटिक प्रोग्रामहरू गर्न सफल भएको थियो। त्यसै गरी 25 वर्षको रजत जयन्तीको उपलक्ष्यमा 25 वर्षको यो सांस्कृतिक महोत्सवको रूपमा हामीले त्यो रजत जयन्ती, एनएसटीको रजत जयन्ती सम्पन्न गरेका थियौँ। त्यसै क्रममा 25 वर्षको इतिहासलाई समेट्दै पहिलो स्मारिका प्रकाशन गरेका थियौँ र त्यति बेला पनि अहम भूमिका रह्यो नै मेरो। र त्यही स्मारिकालाई दोस्रो प्रकाशनमा मेरै एज अ त्यो प्रमुख भूमिका रह्यो। त्यसरी चाहिँ हामीले काम गऱ्यौँ र म 25 वर्षको पहिलो प्रवक्ता भएर आइसकेपछि एनएसटीको स्थापना भएको 2 वर्ष पछाडि एक्लो तारा भनेर म्यागजिन सुरु भएको रहेछ। अनि त्यो केही समयपछि बन्द भयो। बन्द भएको पनि 15 वर्ष भइसकेछ। अनि एनएसटीले एउटा बुलेटिन प्रकाशन गर्ने भनिसकेपछि हिजो अग्रजहरूले काम गरेको कामको त्यो नाम छ, त्यो एक्लो तारा भन्नेसँगको जुन एट्याचमेन्ट छ, त्यो एट्याचमेन्टलाई जोड्नुपर्छ भनेर बुलेटिनको नाम पनि नामै एक्लो तारा राखिएको छ। यद्यपि त्यो म्यागजिन थियो, यो बुलेटिन हो, तर पनि हामीले त्यसरी काम गर्न सफल भइयो। र सँगसँगै मलाई सबभन्दा प्राउडको लाग्ने अर्को मोमेन्ट पनि छ कि यो चाहिँ नेपालीहरू यहाँ जहाँ बसे पनि नेपालसँग उनीहरूको कनेक्सन भइराख्दो रहेछ सधैँभरि नै। त्यस कारणले यहाँ चाहिँ वाणिज्य दूतावास चाहिन्छ नेपालीहरूको लागि भनेर सुरुवात भइसकेको थियो। पर त्यसलाई पूर्णता दिने काम प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री र तत्कालीन परराष्ट्र मन्त्री युएनको कन्भेन्सनमा आउँदाखेरि जसरी यहाँबाट विभिन्न राजनीतिक, सामाजिक विभिन्न संस्थाहरू र सबै सम्पूर्ण यहाँ दर्ता भएका त सबै सम्पूर्ण सामाजिक संस्था नै हुन्, यसको तर्क वितर्क नगर्नुहोला यसलाई। यी सबै गएर हामीले चाहिँ त्यहाँ चाहिँ कन्सुलरको आवश्यकतामाथि हामी ब्रिफिङ गरेका थियौँ। त्यो सम्पूर्ण त्यो डेलिगेसन टिममा म आफूले ब्रिफिङ गर्ने मौका जुन अवसर पाएँ, त्यसलाई चाहिँ म अहोभाग्य भनेको छु। र त्यो चाहिँ त्यसपछि यहाँ चाहिँ अहिले कन्सुलर कार्यालय स्थापना भएको छ र नेपालीहरूको काम सुचारू रूपमा दिनदिनै काम सुचारू रूपमा भइरहेको छ। त्यो चाहिँ एउटा माइलस्टोन काम हो। त्यसमा आफू इन्भल्भ हुँदा भएको जुन क्षण छ, त्यसलाई चाहिँ प्राउड गर्न मन लाग्छ। त्यति बेला चाहिँ मलाई फिल भएको हो, जस्तो हामी टिका पौडेल दाईलाई अमेरिकन मेन स्ट्रिम राजनीतिमा लैजानुपर्छ भनेर जसरी एनएसटीमा चाहिँ हाम्रो टिम आइसकेपछि जसरी काम गरियो, त्यति बेला लागेको हो कि यो अमेरिकन राजनीतिमा हुनुपर्छ, नेपालसँगको कनेक्सन कटअप हुनुपर्छ भन्ने लागेको हो। तर पनि नेपालमा जुन हेड अफ गभर्मेन्ट चाहिँ हुन्छन्, जुन प्रधानमन्त्री, विभिन्न उसमा मन्त्रीहरू हुनुहुन्छ, त्यो चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ। जनप्रतिनिधिहरू एउटा पार्टीसँग सम्बन्धित हुँदो रहेछ। नेपालको कामको लागि समन्वयनकारी भूमिका निर्वाह गर्नुको लागि त्यसको पनि अहम भूमिका रहेछ भन्ने मलाई लागेको हो। यसलाई फेरि अर्को तर्क र वितर्क गरेर नसोचौँला। त यति नेपालीहरूको के गरेर फाइदा हुन्छ र कसले आफ्नो योगदान गर्न सक्छ भन्ने कुरा मात्रमा केन्द्रित बन्नु पर्ला भन्ने लाग्दछ। र अर्को कुरा चाहिँ यो चाहिँ अर्को भन्न मन लागेको मलाई चाहिँ म यो अहिले यो निर्वाचनको सन्दर्भ जुनमा म आफू अध्यक्ष पनि उम्मेदवारको घोषणा गरेर पनि म गएन पछि, किनभने अब यसमा मलाई मतदान गर्न चाहनुभएका मेरा शुभेच्छुकहरूप्रति मैले दुखी नहुनुहोला भनेर अनुरोध गर्न चाहन्छु। मलाई साथ दिनुहुने साथी शुभेच्छुक सम्पूर्णलाई त्यो म धन्यवाद दिँदै दुखी नहुनुहोला, किनभने मैले एनएसटीमा रहेर एउटा माइलस्टोन कामहरू गरिसकेको छु र आगामी दिनहरूमा अझ त्योभन्दा राम्रा कामहरू गर्न सकिनेछ कि समय यो अन्तिम होइन भन्न चाहन्छु र निरन्तर समाजसेवामा रहिराख्नेछु भनेर त्यो चाहिँ दृढ यो मेरो सोचाइ पनि यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। र चाहिँ म चाहिँ फिल्म मेकर हो कि फिल्म मेकर भएर जस्तो फिल्म फेस्टिभल गरिराखेको छ यहाँ चाहिँ Nepal America Film Society non profit अर्गनाइजेसनको रूपमा दर्ता भएर अहिले 10औँ वर्षमा, लगभग 10औँ वर्षमा नेपाल अमेरिका इन्टरनेसनल फिल्म फेस्टिभलको आयोजना हुँदै गइरहेको छ। अमेरिकी सरकारले यसलाई फन्डिङ ग्रान्ट दिनुहुन्छ अनि स्टेट डिपार्टमेन्टबाट डेपुटी स्टेट सेक्रेटरी उद्घाटनको लागि आउनुहुन्छ, डेलिगेट्सहरू आउनुहुन्छ, राजदूतहरू आउनुहुन्छ। त्यो लेभलको हाई लेभलको एउटा काम गरिन सकिएको छ। त्यस कारणले म निरन्तर आफ्नो एउटा फिल्म मेकर भएर फिल्मको काम, यो डायस्पोरामा फिल्मको काम भएको थिएन, त्यो त गर्छु नै, सँगसँगै अन्य कामहरू पनि हुनेछ। किनकि मलाई मनपर्ने एउटा ब्रिटिस कवि हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कि एउटा शक्ति र शान्तिको, कहिलेकाहीँ पावर र पिसको कुरा हुन्छ। कहिलेकाहीँ पिस बस्नुपर्छ, कहिले पावरमा आउनुपर्छ काम गर्नुलाई। पावर भनेको जिम्मेवारीमा भन्न खोजे, पावर भनेको चाहिँ रङ तरिकाले नबुझियोस्। कहिलेकाहीँ त्यो पिसमा पनि धेरै क्रिएटिभ कामहरू हुन सक्छन्। त्यस कारणले त्यो पावरलाई मिसयुज पनि नगरियोस्। फेरि जो पावरमा पुग्नु भएको छ उहाँहरूले मिसयुज गर्नुहुने छैन। त्यस कारणले उनले त्यो ओरिमान्डिस भन्ने राजाको बारेमा एउटा कविता लेख्नु भएको छ। त्यसको नेपाली उल्था चाहिँ राजाले मानिसलाई शासन गर्छ अरे, समयले सबैलाई शासन गर्छ। त्यस कारणले समय चाहिँ एउटा टाइम पछाडि जति नै शक्तिशाली भए पनि सकिन्छ, आफ्नो पिरियड हुन्छ भन्ने सायद उहाँको होला। शक्ति चाहिँ एकदमै, पावर चाहिँ एकदम चम्किलो हुन्छ, यो ठुलो आवाजसहितको हुन्छ, तत्काल परिणाम देखाउँछ। तर चाहिँ यो के अरे शान्ति, पिस भनेको मौन हुन्छ, साधारण हुन्छ र यसले अहङ्कारलाई चाहिँ मारेको हुन्छ। अनि यही नै हो। अनि यही कुराहरू थिए, मैले मेरो यही भन्नुपर्ने थियो। जस्तो म अन्तमा सबैका म सबै जो नयाँ आउनुभएको छ सबैले उच्च मनोबलका साथ काम गर्नुहोला। ठुलो मान्छे बन्न सजिलो छ, असल मान्छे बन्न गाह्रो छ भन्नुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइरालाले। हजुरहरू सबै जो जो समाजमा हुनुहुन्छ ठुलो पनि हुनुहोस्, असल पनि हुनुहोस्, यही नै भन्न चाहन्छु। र नेपाली समाज टेक्सासमा सधैँभरि आफू रहेसम्म, संस्था रहेसम्म, संस्थाको यो म वर्तमान प्रवक्ता नहुला, चाहिँ पहिलो प्रवक्ता सधैँभरि हुनेछु, पूर्व उपाध्यक्ष सधैँभरि हुनेछु र भविष्यका दिनमा जिम्मेवारी आएपछि जे पनि हुन सकिन्छ।
त्यस कारणले यो समाजमा सबै सँगसँगै काम गर्ने हो र यो समाजलाई प्रगति पथमा लैजाने हो, यही भन्न चाहन्छु। र आजलाई यो छोटो योबाट बिदा हुन्छु। नमस्ते, धन्यवाद। मलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।